Hello guys, welcome back. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र म आज पूर्वी रुकुमको भिडियो लिएर तपाईँहरू सामु फेरि उपस्थित भइ नै सकेको छु। सो आज मलाई यो पूर्वी रुकुममा घुमाउनको लागि उहाँ दाईहरूले सहयोग गर्दै हुनुहुन्छ भने र हाम्रो दाईको अफरमा म चाहिँ आज यहाँसम्म आउन पाएँ र यहाँको एउटा भ्लग बनाउन पाएँ तपाईँहरूको सामु। र मैले तपाईँहरूलाई यो सिन देखाउनको लागि यहाँ आएको हो। मेन त म यहाँ तपाईँलाई सिन पनि देखाउन छु, पछाडि हेर्न सक्नुहुन्छ सिन एकदम बबाल छ साथीहरू, एकदम मस्तको छ। कुनै पनि भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यो म पूर्वी रुकुमदेखि लिएर तपाईँको हामी कहाँसम्म जान्छौँ अरे अहिले? हजुर, काँक्रीसम्म जान्छौँ। त्यो काँक्रीसम्मको म भिडियो तपाईँलाई देखाउने प्रयास गर्नेछु साथीहरू। र रुकुमको सिन कस्तो छ भनेर म देखाउनेछु। Let's go guys. Wow, scene हेर्न सक्नुहुन्छ, बब्बाल छ बब्बाल। यसलाई त सुपर से डुपरवाला पर्फर्मेन्स भन्न मिल्छ। बहुत ठुल्ठुला पहाडहरू छन् नेपालमा पनि, जे होस् हेर्ने लायक। मान्छेले मुस्ताङ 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 भन्छन्। मुस्ताङमा अफ राइडिङ हान्नुभन्दा बरु एकचोटि अलिकति राम्रो व्यवस्थित बाटो पनि त्यति अफ छैन यहाँको। यहाँ अलिकति अहिले कच्ची छ, नत्र पुरै पिच बाटो छ। यति राम्रो ठाउँमा आएर बरु यस्तो ठाउँमा न बाइक बिग्रिन्छ न केही। मुस्ताङमा गएर बाइक अफ राइडिङ हानेर कुरा खराब गरेर यो जतिको भ्यू पनि पाउनुहुन्न तपाईँहरूले। माथि पनि हिउँ पर्ने पनि एरियाहरू छ। अब मुस्ताङमा अब छन् त छ घुम्नको लागि राम्रै सिनहरू, तर त्यस्तै यहाँ पनि फिल छ साथीहरू है। यहाँ पनि पाउन सक्नुहुन्छ, दामी सिनहरू छ यहाँको। देख्न सक्नुहुन्छ तपाईँले, पुरै क्लियर एन्ड कटवाला छ, कुनै गुन्जाइस छैन यहाँको सिनमा। यी सल्लाहको बुट्टाहरू हो। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले हो।
बिल्कुल।
हाँ? ए हो, बिल्कुल हो। यो ड्रिल ह्यामर लिएर जाने त होला जेसिबीको। बादललाई छोएका यी चोटीहरूले हेर्नुहोस्, एउटा अलग्गै दृश्य दर्शाउँछन् के। आहा, बादललाई टच गर्ने पहाड हिमाल कहाँ छ भन्यो भने मान्छेले रुकुममा छ भन्नु होला। अबदेखि यो भिडियो हेरेर हेर्न सक्नुहुन्छ कति गहिरो छ तल चाहिँ। हामी माथि पुगिसकेका छौँ, धेरै माथि छौँ हामीहरू अहिले। आहा यार, मा कसम सिन के दाइ, बब्बाल देखिन्छ कि है। मा अघि नै मैले किन हेरेन कि मोबाइल यार। अब देखाउनै मिल्दैन सर, गाह्रो हो यस्तो हेर्ने हो क्या सिन त। मा सिन हो यो सिन। यस्ता सिनहरू एकदम रेयरै हेर्न मिल्छ भिडियोहरूमा, आफू आएर झ्याप्पै हेर्न मिल्दैन। मेरै भिडियोमा मस्त बिना स्किप गरेर हेर्नु होला साथीहरू। भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको लागि यति मेहनत गरिरहेका छौँ हामीहरूले, यति अफ राइडिङ हानिरहेका छौँ। हेर्न सक्नुहुन्छ।
रुकुमको हान्देऊ माया चौका दाउ रुकुमको।
गाईको लालमा यता के पाएँ हो।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाल्यौ बोल्न पनि लाजै रुकुमको। हेर्न सक्नुहुन्छ तल घरहरू बब्बाल पारामा। हामीहरू त अब चिल पारामा हिँडेकै छौँ क्यारे दुई भाइ, थाहा छँदैछ तपाईँहरूलाई हामीहरूको मोसन भनेको के छ कस्तो छ भनेर। हाम्रो यहाँको सदरमुकाम
ल ल, रुकुम भन्ने चिकन आइयो।
रुकुममा हामी प्रवेश गरिसकेका छौँ, रुकुमको सदरमुकाममा। म आएको छु यार यता आउन त जस्तो लाग्यो यार अहिले त यार। जयगुरुदेवको कार्यक्रम हुने बेला आए जस्तो लाग्यो यार यता यार। काठमाडौँबाट आएको हो यार हामीहरू यता यार त यार।
कैसे
सदरमुकाम भनिसकेपछि अलिअलि यसो घर सर चिरिच्याट्टको भएकै हुन्छ है। यहाँ मकै खेती हेर्न सक्नुहुन्छ, भव्य र सभ्य तरिकाले मकै खेती हुँदैछ।
कता है?
माथि माथि माथि
ल
माथि माथि सैलुङ्गेमा ढोडी चढाउनेलाई
यहाँ कमलटालमा एकछिन यसो कमलटाल हेर्नु ल, तपाईँहरूले हामी टुरिस्टहरू थप्ला होइन।
होइन,
ऊ के अरे रिचार्ज किन्नु छ कि दाइ?
भन्दिनु है।
रिचार्ज किन्नु यहाँ कमलटाल अगाडि नै हो,
अगाडि नै हो कि राम्रो छ।
तपाईँको अब ऊ पनि अलिकति त गर्नु पऱ्यो।
यस्तो बेला के कमाउन हेरेर
कहाँ यहाँ?
मान्छे यार पैसा तिरी तिरी घुम्न आउँछ, तपाईँ यार यो आफ्नो काम, तपाईँको त यो त काम हो नि त यार, हो कि होइन भन्नु त दाइ?
हामी त पैसा दिएर आउँछ।
सही हो कुरा। अब म यहाँ अहिले भ्लग बनाउन आएको भइदिए केही नभए 15-20 हजार खर्च हुन्थ्यो।
अनि त्यति कुरा
यति कुरा नबुझेर त हो यार।
यहाँबाट 15 मिनट माथि,
हजुर
यहाँबाट 15 मिनट माथि बाइकमा।
बाइकमा के भयो?
के हो चस्मा?
सबलाई हालिदिउँ क्या?
ढाड ढाड होइन।
सर्प बाबा ना सर्प ना नै ए
ओहो
आए भनेको खै भन्दिनु है भन्।
बाइकमा 15 मिनट लाग्छ कि हेर्कुमकोट?
यहाँदेखि
सानो ऊ त्यहाँ सानो ऊ त्यहाँ सानो केटी त अहिले म आयो नभए त
हेर्कुमकोटदेखि लामो ऊ के अरे काक्री काक्री फेरि तुफान हो नि फेरि बाइक त फेरि
भन्दिनु। बजार क्षेत्र, अब यहाँदेखि बजार आयो
कमल त यही हो।
यतापट्टि कि उतापट्टि राम्रो छ।
कमलदह।
भ्लग गर्नेलाई एकचोटि भ्लग गर्दै दिनुहोस् तपाईँ।
यतापट्टि के राम्रो छ ल?
कता
यहाँ खतरा छ।
यता रोक्नु, यता रोक्नु, रोक्नु, यता
यार रोक्नु,
हामी यता जाने
होइन जाने नै रोक्नुहोस्, जाने अगाडि नै हो, यता नै हो।
उहाँ छायामा छ।
यता के खतरा छ अरे कि ठाउँ हो।
ताल खतरा छ के यो बाटो आउँछ काठमाडौँ जाने गाडी
ल अब हामी यहाँ जाँदैछौँ एउटा ताल हेर्नको लागि
खतरा भन्दा राम्रै छ,
भाइ।
गाउँभित्र।
कमलताल भन्छ।
यहाँ एउटा चाहिँ कमलदह भन्ने यो ठाउँ हो र यहाँ चाहिँ एउटा सानो ताल जस्तो रहेछ। हेरौँ यो ताल पनि कस्तो छ। नेपाल रेड क्रसको हो यो। नेपाल रेड क्रस सोसाइटीले एउटा बनाएको या आयोजना गरेको एउटा यहाँ ताल भनौँ, तालै भनौँ यसलाई रहेछ। दामी रहेछ सिन त, हेर्न सक्नुहुन्छ, बबालै छ हरियाली। जे होस् मान्छेहरू आइ नै राख्नु हुँदो रहेछ यहाँ चाहिँ, र हामी पनि आयौँ भनौँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तालको एउटा राम्रो छ सिन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो हामी आइसकेका छौँ यसमा। जे होस् ताल दामी छ यहाँ। त्यहाँ फोटो सेसन पनि रहेछ जो दिलको चिन्हमा छ, फोटोसोटो खिच्नको लागि पनि व्यवस्था। जे होस् हाम्रो यहाँ यस रेड क्रसले गर्नुभएको रहेछ यहाँ चाहिँ। डस्टबिनहरूको पनि सुविधा छ यहाँ सबै सिस्टममा। हेर्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने ठाउँ। सर यो के रहेछ भवन, भयङ्करै ठुलो भवन रहेछ। हाम्रो दाई आउँदै हुनुहुन्छ उताबाट सर पारेर, उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ।
ल
ल त साथीहरू, हामीहरू यस के दह गरे कमलदह भन्ने ठाउँमा आइपुगेका छौँ र आइपुग्दासम्म एउटा रेड क्रसले हाम्रो यहाँ एउटा सानो तालको आयोजना गर्नुभएको रहेछ।
कमलदह।
यो आयोजनाको हिसाबले ताल एकदम बेस्ट र राम्रो देखिन्छ। यहाँ मान्छेहरू टन्नै पनि आउनु हुँदो रहेछ फोटोसोटोको लागि पनि। जे होस् एउटा घुम्ने रमणीय ठाउँ रहेछ। मान्छेहरूको भिडभाड तपाईँले देख्न सक्नुहुन्छ, चारैतिर टन्नै छ। र सिन हेर्नको लागि यहाँबाट हरियाली एकदम बवाल बेस्ट देखिन्छ भने अब हामी पनि यतातिर फोटोसोटो खिचाउनेछौँ। त्यसपछि हामी फेरि यहाँबाट निस्किन्छौँ गाइज। ल जाउँ अब हामी फोटो खिचाउनुको लागि। दामी हुन्छ। ल फोटो खिच्नु त एउटा मेरो हो कि त्यहीँ
सिम त राम्रो छ नि दाइ। छैन।
चुराले बबाल। हामी फेरि आफ्नो जर्नी स्टार्ट गरिदिइसकेका छौँ त्यो तालबाट। हेर्न सक्नुहुन्छ बाटोको टर्निङ, हेर्न सक्नुहुन्छ टर्निङ। यो पनि अस्पताल जाने बाटो रहेछ। बुझिन मैले बुझाइदेऊ कसैले।
आकाशै बाटो बादलै बाटो फैट बाटो हे बिरमसान बाटो हे डम्फिनी बाटो हे पिन्जासै बाटो
अहिले बाजे भगाउन उठ्नु होला फेरि यार हजुरबारी।
बाटो चासुरै बाटो।
चुनचुन खोला झरनाको
अझ 4 किलोमिटर जस्तो शिव के हो? होइन त्यो शिव
देख्नुभयो? सिग्नल देख्नुभयो?
के कहाँ हामी जाने?
काँक्री काँक्री
अझै कहाँ यो भर्खर शिव 4 किलोमिटर छ। त्यहाँ त ऊ त्यही डाँडामा आमा
माथि उकालो जानु पर्दैन कि, यस्तै हो।
जस्तो भए पनि आयो हिँड्नु लगाएर त
ल झरनाको खोला पाइप फुटेर हो त यो झरना होइन।
त्यो पनि झोला मान्छे। दिदी दिदी
दिदी
अब हामीले भन्यौँ उहाँ उतै त्यो के अरे कहाँ अरे त्यो
यो काँक्री काँक्री
नै कुन ठाउँ हो त्यो? सल्यान सल्यान आयौँ भने त यहाँ रहेछ।
सल्यान
हामी कहिले जित्दैमा यहाँ आएको थिएनौँ, नाम पनि सुन्दैनौँ।
राम्रोसँग कुरा गरेर आउनुपर्छ त भाइ।
ए दिदी कहिले अब हजुरलाई नेपालको त्यो ठाउँ भनेपछि थाहा छ हजुरलाई?
थाहा छ।
पुरै ठाउँ थाहा, पुरै ठाउँ थाहा छ?
नेपालको
अनि उता बर्दियाको पुरै ठाउँ थाहा थाहा छैन नि त। हो त्यही अब हामीलाई पनि उता थाहा भयो उहाँको विषय भने मैले। अनि ए यहाँ त दिनभरि लाइन बाटो यो त।
होइन, यस्तो यस्तो हो क्या, अहिले कुरा गर्नु।
मस्त पहाड छ, सिन दामी छ, हेर्न सक्नुहुन्छ।
अलवानी त्यो हो, अलवानी फुर्की
हेर्न नसक्ने चोटीहरू छन् यहाँ।
काँक्रे काँक्रे होइन
फुर्की
1 किलोमिटर
अलवानी फुर्की
1 किलोमिटर।
खोइ अहिले माथिबाट गाडी के
ब्लकले
त्यो हिरो होइन।
अब हामी काँक्रे पुग्दैछौँ साथीहरू। काँक्रे पुग्न पुग्न आँटिसक्यौँ, 1 किलोमिटर छ अब काँक्रेको लागि। हामी काँक्रेमा उहाँलाई छोडेर अर्को एम्बुलेन्समा हालेर हामीहरू रिटर्न हुन्छौँ, किनकि उतातिर फोर व्हिल गाडी मात्रै चल्दो रहेछ, अफरोड रहेछ पुरै। त्यही भएर हाम्रो गाडीले धान्न नसक्ने भएको भएर हामी रिटर्न हुन्छौँ होला सायद। असिना झऱ्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो।
ए बन्द बे
पेट्रोल पम्प त बन्द रहेछ यार।
कहाँ छ कि त्यो एम्बुलेन्समा साला यहाँ म पागल भइसक्यो।
यो गुम्तीमा रे
तँलाई घुम्तीमै राख्नुपर्ने गाडी यता मात्रै हो।
हजुर।
ए
गुम्ती
यही बाटो जानु गाडी।
हजुर।
ए मेरो गाडी जानु भने बाटो यही हो,
यही हो।
1 घन्टा बाटो यही हो।
अब
खै त फेरि एम्बुलेन्स
अफ राइडिङ स्टार्ट भयो यहाँबाट।
यहाँ रुकुम, यहाँ आउनुहुन्छ कि अहिले?
खै
पानी परिरहेको छ, यहीँ बस्नु। बरु उसको अब उसको लागि
ल त हामीहरूले उहाँलाई नै छोड्न आएको थियौँ, उहाँहरूले अब अर्को एम्बुलेन्सबाट लिएर जाँदै हुनुहुन्छ।
अपलोड भयो।
अफ रोड भएको भएर उहाँहरूले फोर व्हिल गाडी हो त्यो चाहिँ, त्यसले तान्छ भनेर चाहिँ अर्को एम्बुलेन्स बोलाएर अब हामीले उहाँहरूलाई पठाउँदैछौँ, बिदाई गर्दैछौँ र हामी पनि निस्किँदैछौँ।
3 बजे कि 2 बजी
3 बजी।
यो काँक्री ल स्वास्थ्य चौकी जाउँ।
ल छाता
ल त साथीहरू, अब हामीहरूले उहाँहरूलाई छोडेर निस्किसकेका छौँ। अब हामी फर्किँदैछौँ यहाँबाट फेरि।
ल अब हामी
हामी दुई भाइ मात्रै, अब पछाडि कोही हुनुहुन्न।
अब सुत्न मन लाग्छ यहाँ त,
अब सुत्न मन लाग्यो सुतै भयो, हिँड्न मन लाग्यो हिँड्ने भयो साथीहरू।
खान मन लाग्यो खायो भयो।
अब हामी यहाँबाट निस्किसक्यौँ गाइस। अब निस्किँदाखेरि के छ कस्तो छ म तपाईँहरूलाई देखाउने छु।